ल गाइस, आज चाहिँ हामी है हाइक गर्दै आएको छौँ है। सो हाइक गर्नुको अब रिजन चाहिँ के छ भन्दाखेरि है, अब अहिले चाहिँ अब दिन कसरी बिताउने होइन। अनि आज चाहिँ हामी लगभग सोनादाबाट यहाँ आउँदाखेरि नै हामीले लगभग 6 किलोमिटर कभर अप गरिसकेको छौँ है। अनि हामी आज जाँदैछौँ उकालो बागोडा है। अहिले चाहिँ हामी ठिकै यो बागोडा उकालो जाने ठिकै यो जुन चाहिँ पाइन ट्रीको एकदम ब्युटिफुल यहाँनिर एउटा मजाको लोकेसन छ है, त्यहाँ पुगिसकेको छौँ। अनि आज चाहिँ हामी यहाँबाट यस्तो हाइक गर्दै बागोडा निस्केर हो, त्यहाँबाट चाहिँ यता राजहट्टा भएर फेरि डाँडा गोबरसम्म जाने त्यस्तो छ हाम्रो आज प्लानिङ है। अनि आज चाहिँ हामी यहाँ बागोडाको एउटा स्पेसल डिस पनि ट्राई गर्नेवाला छौँ, जुन चाहिँ एकदमै फेमस थियो पहिला हामी स्कुल पढ्दाखेरि है। अनि स्टिल त्यो दोकान अहिले पनि छ। सो हामी त्यहाँ गएर अलि ट्राई गर्नेछौँ, तपाईँहरूलाई पनि देखाउनेछौँ है त त्यो डिस चाहिँ के हो भनेर। अनि स्टे ट्युन होला, अनि च्यानललाई एकदमै सपोर्ट गर्दै गर्नु होला, अनि लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गर्दै गर्नु होला है त। अनि मसँग आज साथ दिनुभएको छ मलाई अनुराग भाइ, यस भाइ, अन्त हाम्रो जिग्मी भाइ, यस जिग्मी। केटाहरू पनि थकित भइसकेको छ आज, एकदम खतरा हाइक भइदियो आज चाहिँ, मजा पनि आयो। ल गाइस, माथि पुगेर भेटौँ है। गाइस, फाइनली हामी यहाँ आइपुगिसकेको बागोडा है। अनि आज हामी यहाँनिर one of the famous food try गर्नु लागेको छ, तपाईँहरूले पनि हेर्नु होला अनि इन्जोय गर्नु होला है त। सो अहिलेको भाइब मजाको छ, हेर्नुहोस् है, दामी दिन भइरहेको छ है।
हल्ला गर्दै गयो।
अहिले ट्राईको लागि तिनवटा दिँदै गरौँ। सो फाइनली गाइज, आइपुगिसकेको छ हाम्रो यहाँको one of the famous samosa है, ट्राई गरौँ अब है।
चप्ने।
यहाँको चाहिँ खतरा हुन्छ है समोसा, त्यो दामी हुन्छ है। So after a long long time है त। दामी छ।
मिठो रहेछ हौ। भैयाको हेर्दा राम्रो रहेछ।
हो नि।
The aroma.
ल गाइज, आफ्टर अब हामीले भर्खरै डेलिसियस फुड है, समोसा यहाँको फेमस छ नि त बागोडाको चाहिँ, हामीले भर्खर ट्राई पनि गऱ्यौँ है। अनि चियाहरू पनि एकदम डेलिसियस थियो, एकदम चिप प्राइसमा हामीले मजाले इन्जोय गऱ्यो मिल है, इभिनिङ टाइमको स्न्याक। अनि अब चाहिँ फेरि हामी यता माथिल्लो सडक है त, यो चाहिँ फेरि यो अघि दुईवटा बाटो थियो, त्यहाँबाट हामी अब यहाँबाट जाँदैछौँ है त। फेरि तपाईँको चाहिँ अहिले यो बाटो चाहिँ एकदमै रिस्की पनि छ, किन भन्दाखेरि अहिले टाइम लाइक 4:10हरू भइसकेको छ है। अनि 5 बजी त अब रातहरू परिहाल्छ। अब हामी यहाँबाट सोनादा कतिको छिटो पुग्नेछौँ है, छिटो छिटो गएको राम्रो हुन्छ। अलिकति यो बाटो चाहिँ अलिक रिस्की छ नि त, राति चाहिँ एकदमै अब हुन्छ नि, डरलाग्दो जङ्गलको बाटो हो है, तर पनि अब जानै पर्छ। सो जाँदैछौँ हामी है। भाइहरू चाहिँ यहाँ स्पिडी हिँड्नु थालिसकिहाल्यो, म पनि अब स्पिडी हिँड्छु, छिटो छिटो हुँदैन। यो बाटो चाहिँ अलिकति रिस्की हुन्छ, अहिले चाहिँ 5 बजी झमक्क पर्छ है। सो हेर्दै गर्नु भिडियोलाई, कमेन्ट गर्दै गर्नु है। ओ केटा ए लु, हतु हुन्छ आज। लेची लेची आज चाहिँ हतु हुने अब। आज चाहिँ गाइस 7 बजी सुत्दा हुन्छ होला मेरो त गएर। हैट, हतु भयो आज चाहिँ। खुट्टा पड्किने जस्तो भइसक्यो आज चाहिँ। के के छ यहाँ चाहिँ? पानीहरू बोकेर आम्बो लु। हाँ? के चाहिँ? हाँ? के? अनि अब यहाँ त डर हुन्छ नि यो बाटो त।
भन्दैछु त, चित्त हामी यहाँ डर हुन्छ नि। र साँझको टाइम छ गाइज है। अनि अस्ति पनि ब्ल्याक प्यान्थर भेटेको नि त पर। ब्ल्याक प्यान्थरहरू चाहिँ धेरै छ अहिले हो। अब विन्टरको टाइममा अलिक इभिनिङ टाइममा अलिक डरै हुन्छ नि त। तर पनि हामी जाँदैछौँ है। यस्तो बाटो छ हेर्नुहोस् है, सबै पाइन ट्री है। अनि मजाको बाटो, अब जग्गा त मजाको छ, तर अब रिस्की पनि छ है गाइस। सो आजको यो एडभेन्चर तपाईँहरूलाई के कस्तो लाग्छ हेर्दै जाउँ है। अब चाहिँ गाइस अलिकति डार्क फरेस्ट छिर्दैछौँ हामी चाहिँ। हेर्नुहोस् है, यस्तो छ यहाँनिर। अब सनलाइट हराउँदै जाँदैछ है गाइस। यो रोडहरू चाहिँ अलिकति डेन्स लाग्छ है मलाई चाहिँ, अलिकति हुन्छ नि, अझै रात परेपछि अझै डरलाग्दो हुन्छ। यहाँ हेर्नुहोस् यस्तो छ है। झन् आज प्लस पोइन्ट चाहिँ के छ भन्दाखेरि हामी तिनजना छ है। अस्ति चाहिँ म एकपल्ट एक्लै आएको थिएँ नि त, अनि काइन्ड स्केरी भइरहेको थियो। आज चाहिँ अलिकति भए पनि खायो भने तिनजनालाई खान्छ नि होइन, तिनजनाले त सक्दैन होला खानु है, यो डर छ नि है, एक्लै त अलिक डर हुन्छ कि, तिनजना त अलिक डरै हुन्छ। दामी छ है त, जग्गा साइडै छ है, दामी जग्गा छ नि हौ, दामी जग्गा। दार्जिलिङमा विन्टर भाइब त यो होइन है, यो
ब्रिटिसले बनाएको बाटो होला यो।
ब्रिटिसर्सले बनाएको हो नि। आजसम्म राम्रै छ है। भाग्नु नि भ्याउँदैन नि, यहाँ एक्लै छ नि त है यो, भाग्नु पनि भ्याउँदैन नि है। आम्मा, हेर।
Into the woods भनेर हाल्दैन। आम्बो, ठ्याक्कै रहेछ यो त।
अनि हेभी छ यो बाटो।
हँ?
ल गाइज, अब 4:30हरू भइसक्यो है। अनि हामी चाहिँ घर जाँदैछौँ, तर आज हामी टाइममा पुग्छ कि पुग्दैन है, किनभने धेरै लामो बाटो छ। हैट।
आज युट्युबमा गएर हेर्नु पऱ्यो।
बल्ल रिलिफ भयो नि हौ। हैट।
गाडी देखेर।
आउँदैन म यो बाटो कहिले। हैट। हैट। के कराएको त्यहाँ अघि है म।
राजहट्टा, we are close to Rajhatta, Rajhatta.
अब गाइस म यो बाटो आउँदिनँ हिँड्दै चाहिँ, काबु भएँ। अघि यस्तो बाटोहरू भेटायो कि बिचमा तपाईँले देख्नुभयो होला होइन। हैट, यस्तो डेन्स फरेस्ट हुन्छ, डेन्स बाटो हुन्छ नि अब। हैट, no way guys, no way. अब चाहिँ हिँड्दै आउनु हुँदैन यो बाटो चाहिँ। हैट, खतरा एक्सपिरियन्स भएछ, हत्तु पनि भयो है। फर्स्ट डेमा हामी आज कति हिँडिसक्यो। हैट, फाइनली अब पुग्नु लाग्यो राजाहट्टा। उफ, त्यहाँ झर्नुपर्छ होला केटा। अझै माथिल्लो बाटो जाउँ भन्छ गाइस साथीहरूले।
आइपुग्यो डाँडा काँडाहरू। आमा, बल्ल देखियो घरहरू यहाँबाट। लु गाइस, राजहट्टा, यही हो राजहट्टा गाइस, आइपुग्यो हामी अब। उहु, आइपुग्यो राजहट्टा। आया मार्यो राजहट्टा, beautiful village. Guys, view हेर्नु, भ्यू। ओहो, सनसेट भइरहेको रहेछ, कस्तो मजाको देखेको है यहाँबाट। दामी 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 दामी, शान्ति भयो नि आइपुगेर त। म ओहो, यहाँ त्यस्तो बनाइसकेको छ त अन्त, थाहा छैन म त। ले यस्तो हालिसकेको छ यहाँनिर पनि, सेन्चुरी वाइल्ड लाइफ सेन्चुरी। पहिला यस्तो थिएन, कहिले बनायो फेरि? चकित भएँ म यो देखेर है। वाउ गाइस, हेर्नुहोस् है भ्यू, यस्तो दामी भ्यू देखिन्छ यहाँबाट राजहट्टाबाट चाहिँ। अहिले इभिनिङ टाइममा दामी हुन्छ है। वाउ, आम्मा, के दामी देखेको यार, सट्टिस। ल गाइस, हामी राजहट्टा आइपुगिसक्यौँ है। अनि हामीलाई लगभग त्यहाँबाट आउनु 40 मिनट्स लाग्यो बागोडाबाट राजहट्टा आइपुग्नु है। यहाँबाट पनि हामीलाई अझै लाग्छ टाइम, म्याक्सिमम् 25 मिनट्सहरू त्यस्तो लाग्छ घर पुग्नु है। अनि आजको भ्लग चाहिँ म यहाँ एन्ड गर्दैछु। तपाईँहरूलाई के कस्तो लाग्छ आजको भ्लगमा है, यसो कमेन्टहरू गर्नु होला। अनि नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अन्टिल then take care है, bye bye, see you next vlog है त। टाटा।
के भन्ने त टिपु दा? How are you feeling?
Bad experience. Oh, I recommend नआउनु राति हुँदा।